दुःख सबै सबै तिमी। अब यो मङ्सिर छोडेर अब 2 सालपछिको मङ्सिरमा गर्ने भिडियो अपलोड गरिदिनु भएको थियो।
ए
अनि त्यो देखेर मम ड्याड अझै नि रुनुभयो, एकछिन भावुक हुनुभयो कि म पनि रोएँ, धेरै रोएँ।
ए
अनि पछि अब मम ड्याड तपाईँहरूको सपना पुरा गर्छु भने।
हो है। तपाईँको बुवा, तपाईँको मम्मी यति बेला भारतबाट, इन्डियाबाट हेर्दै हुनुहुन्छ भने मेरो पनि नमस्ते छ। अनि तपाईँको छोरीसँग यति बेला हामी भलाकुसारी गरिरहेका छौँ, कुराकानी गरिरहेका हुन्छ।
म आफ्नो मम ड्याडलाई पहिला त धेरै मिस गरेको छु, धेरै सम्झेको छु। अनि छिटोभन्दा छिटो नेपाल आइदिनु होला। I love you mom dad. हाम्रो मायामा कुरा चल्यो जात र भाताको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ। नै त्यस्तो त मैले भोगेको छैन,
त्यस्तो छैन अहिले हाम्रो समाजमा छैन है, सानो जात ठुलो जात भनेर।
किनकि मम ड्याडले हामीलाई त्यस्तो समाजमा पहिलोचोटि त बस्नै दिनु भएन। अब अफरहरू त धेरै आइहाल्छन्, अब राम्रो केटीहरूलाई हेरेर त दिइहाल्छ।
ए तपाईँलाई अफर आउँछ?
तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।
दर्शकवृन्द नमस्कार, म कैलाश घरती मगर, ठुर्पा.अनलाइन टिभी र न्युज ग्यालरी नेपालमा तपाईँलाई धेरै धेरै हार्दिक स्वागत छ। यति बेला देश विदेशबाट बसेर हेर्दै हुनुहुन्छ होला, कुन देश र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जनाउनु होला। कमेन्ट बक्समा म यो देशबाट हेर्दैछु, यो ठाउँबाट हेर्दैछु भनिदिनु होला है दर्शकवृन्द। र सँगसँगै यो दुईवटा च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईँको एक सब्सक्राइबले हामीलाई ठुलो हौसला मिल्नेछ र पहिलो हामीसँग भएको चिजको अपडेट तपाईँकोमा आइपुग्नेछ दर्शकवृन्द, र तपाईँले हेर्नु सक्नुहुनेछ।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भाताको, बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भाताको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको।
दर्शकवृन्द, यति बेला म रोल्पाबाट, रोल्पाको केही यस्तो हरियाली यति राम्रो सुन्दर ठाउँबाट बोलिरहेको छु। दर्शकवृन्द, सँगै फ्रेममा देख्नुभएको छ एकजना बहिनी पनि हुनुहुन्छ। आज हामी बहिनीसँग रमाइलो कुराकानी गर्नेछौँ। बहिनीले गीत सङ्गीतका बारेमा कुराकानी गर्नुहुनेछ, आफ्ना मनका कुराहरू ढुकढुकीहरू तपाईँहरू माझमा ल्याउनुहुनेछ। जहाँ जहाँ कला र गला लुकेर बसेका छन्, आवाजविहीनको आवाज छन्, त्यही कुराकानी र त्यही तत्त्वहरू, त्यही खोजीको प्रतिभाहरूलाई हामी तपाईँहरूको माझमा क्यामेराको फ्रेममा राखेर देश विदेशमा तपाईँहरूलाई हामी देखाउने कोसिस गरेका छौँ। र दर्शकवृन्द, यति बेला क्यामेरा पर्सनमा देवी बुढाथोकी हुनुहुन्छ भने म आवाजमा र तपाईँको स्क्रिनको अगाडि म कैलाश घरती मगर। ढिलो चाहिँ पटक्कै नगरौँ, अब कुराकानी गरिहालौँ। बहिनी स्वागत छ।
धन्यवाद। मेरो नाम चाहिँ मेघा परियार हो।
हो, मैले सुरुमै भन्न बिर्सेछु है, तपाईँको नाम त मेघा परियार होइन, मैले यसै चिनाउनु पर्थ्यो होइन।
हजुर,
मेघा परियारको खबर के छ त?
अहिले चाहिँ ठिकै छ, राम्रै छ, रमाइलो भइरहेछ।
ठिकै छ है, मुस्कान चाहिँ राम्रो दिइराख्नु भएको छ, दर्शकले हेरिराख्नु भयो होला होइन।
हजुर,
कति वर्ष हुनुभयो?
अहिले चाहिँ 17 वर्ष।
17 वर्ष पुगिसक्नुभयो।
हजुर, अहिले चाहिँ 10 क्लासमा पढ्नु।
कतिमा पढ्नुहुन्छ अहिले? 10मा पढ्नुहुन्छ है।
हजुर, एकदमै राम्रो छ।
पढाइ राम्रो छ? राम्रो छ है। हामी गीत सङ्गीतकै बारेमा कुराकानी गर्नेछौँ।
हजुर
दर्शकलाई मैले अगाडि पनि जानकारी गराइसकेको छु। तपाईँलाई गीत सङ्गीत कतिको मनपर्छ?
हजुर, एकदमै मनपर्छ।
हामीलाई मनपर्छ है भन्नुभएको थियो नि तपाईँले होइन?
हजुर हजुर,
सुरुमा हामी एउटा गीत सुन्छौँ, त्यसपछि हामी रमाइलो कुराकानी गर्नेछौँ।
हस् ल ल।
कसको गीत चाहिँ हामी सुन्छौँ?
नारायण गोपालको।
नारायण गोपालको गीत।
हजुर,
स्वर सम्राट नेपालका नारायण गोपालको गीत तपाईँले गाउन सक्नुहुन्छ?
त्यति राम्रोसँग त होइन, तर गीत गाइहाल्छु, कोसिस गर्छु।
कोसिस गर्नु पर्यो है। ल सुनाउनुहोस् त।
यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो सुख मेरो दुःख सबै सबै तिमीलाई, यति चोखो
मैले पनि गाइदिने है अलिकति लास्टमा गाइदिएँ।
हजुर ल
धेरै राम्रो गाउनुभयो होइन, नारायण गोपालको गीत गाउनुभयो। यति बेला दर्शकले देश विदेशबाट हेरिराख्नु भएको छ, यति राम्रो गायन पनि भनिराख्नु भयो होला है।
हजुर।
क्युटी होइन, एकदम राम्रै नानी भनौँ न है। अनि तपाईँलाई यो जीवनमा अब के भन्ने विचार छ?
अब अगाडि गएर त यो आवाजलाई अगाडि बढाउनु छ र सिङ्गर बन्नु छ मलाई।
सिङ्गर कलाकार भन्नु छ, गायिका भन्नु एउटा सपना छ है, साकार होला त?
हजुर, गायिका। हजुर, साकार त हुन्छ होला। अब कसैले अनसपोर्ट त गर्दैन घरमा, अब मम ड्याडले नि धेरै सपोर्ट गर्नुहुन्छ, मलाई धेरै अगाडि बढाउन चाहनुहुन्छ।
ए भनेपछि बुवा आमाले तपाईँलाई सपोर्ट गर्नुभएको छ, गायिका बन्नुपर्छ भन्नुभएको छ,
मम ड्याड दिदी दाई सबैले सपोर्ट गर्नुहुन्छ, फुल सपोर्ट हो।
फ्यामिलीले पुरै सपोर्ट गर्नुभएको छ। यति बेला बुवा अनि मम्मी, दाजुहरू, बहिनी, दिदीहरू कहाँ हुनुहुन्छ?
यतिखेर मम ड्याड अनि दिदी चाहिँ इन्डियामा बस्नुहुन्छ, दिदीको चाहिँ अहिले बिहे भइसक्यो, अनि दाई चाहिँ मसँगै हुनुहुन्छ, अनि त्यहाँको पनि बिहे भइसक्यो भर्खर भर्खर।
बाँकी आफ्नो छ।
मेरो बाँकीहरू छ।
कहिले गर्ने विचार छ त? मङ्सिर त आइरहेछ अब त, अहिले लगभग मङ्सिर जान लागिसक्यो त।
अब यो मङ्सिर छोडेर अब 2 सालपछिको मङ्सिरमा गर्ने।
ए 2 सालपछिको मङ्सिरमा त्यसो भए झ्याइकुती गर्ने प्लान छ।
अब कोही पाएपछि राम्रो।
अब त्यसो भयो भने यति बेला दर्शकले हेरिराख्नु भएको छ, तपाईँलाई फलो गरिराख्नु भएका कतिले प्रेम प्रस्ताव राखिराख्नु भयो होला, अनि फेरि यो मङ्सिरे कत्न दिनु भएन भने गायिका कसरी बन्ने फेरि त्यसो भनिदिनु भयो भने?
हजुर।
कुराकानी हो यो, जस्तो कुराकानी भनौँ न होइन, रमाइलोको लागि।
हजुर हजुर हजुर।
बुवा आमा र बहिनी भन्नुभयो होइन, दाइ होइन, भारतमा इन्डियामा भएको दिदी हुनुहुन्छ है।
दाइ पनि। दिदी। हजुर।
अनि बुवा मम्मीले के भन्नुहुन्छ?
मम ड्याडले त अनि अस्ति यो न्युज ग्यालेरी नेपालको त्यो चाहिँ नि दाइ हुनुहुन्थ्यो, अनि त्यहाँले मेरो चाहिँ नि भिडियो अपलोड गरिदिनु भएको थियो, अनि त्यो देखेर मम ड्याड चाहिँ नि रुनुभयो, एकछिन भावुक हुनुभयो कि हाम्रो छोरीले केही केही त गर्छ भनेर धेरै खुसी हुनुभएको थियो।
ए
अनि मलाई फोन पनि गर्नुभएको थियो, अनि म पनि रोएँ, धेरै रोएँ। अनि पछि अब मम ड्याड तपाईँहरूको सपना पुरा गर्छु भने, अनि हुन्छ मेरो नानीले नाम रोसन गर्छ भन्नुहुन्थ्यो मम ड्याडले पनि, अनि जे नि सपोर्ट गर्नुहुन्छ, धेरै माया अनि सपोर्ट गर्नु।
हो है, सपोर्ट गर्नुभएको छ। तपाईँको बुवा तपाईँको मम्मी यति बेला भारतबाट इन्डियाबाट हेर्दै हुनुहुन्छ भने मेरो पनि नमस्ते छ। अनि तपाईँको छोरीसँग यति बेला हामी भलाकुसारी गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। तपाईँको छोरीमा हुनुपर्ने कला र गुणले भरिएको एउटा कलाकारिता, गायिकाको सम्भावना बोकेको बहिनी छोरी जन्माउनु भएको रहेछ। सपोर्ट गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, छोरीलाई हौसला दिँदै गर्नुहोला। हाम्रो समाजमा, हाम्रो दुनियाँमा छोराभन्दा छोरीलाई अलिकति चाहिँ ब्याक राख्ने चलन छ, तर पनि त्यसो नगरिदिनु होला, तपाईँहरूले सपोर्ट गरिदिनु होला। जो अहिले भर्खरै तपाईँको छोरी बहिनीले भन्नुभयो, रुएँ भन्नुभयो, तपाईँ पनि रुनु भएछ, मायाको सम्झना छोरी यहाँ तपाईँसँग यति बेला बोलिराख्नु भएको छ। यति बेला बुवा मम्मीले फेरि पनि हेर्दै हुनुहुन्छ भने, भारतबाट इन्डियाबाट हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
म आफ्नो मम ड्याडलाई पहिला त धेरै मिस गरेको छु, धेरै सम्झेको छु, अनि छिटोभन्दा छिटो नेपाल आइदिनु होला, अनि मलाई जे नि सपोर्ट गरिदिनु होला। थाहा छ तपाईँहरूले कहिले नि सपोर्ट गर्नु यस्तो भन्नुहुन्न, तर सपोर्ट फुल गर्नुहुन्छ, अनि मलाई चाहिँ नि अगाडि पनि सपोर्ट गरिदिनु होला। I love you mom dad.
यति बेला बाबा मम्मीले हेरिराख्नु भएको छ, दाइले पनि हेर्दै हुनुहुन्छ होला, दिदी भेनाजुले हेर्दै हुनुहुन्छ होला होइन?
हजुर, त्यहाँहरूलाई पनि धेरै माया मेरो।
ल ठिक छ, हामी अलि भावुकतामा कुराकानी गऱ्यौँ होइन। अब बाबा मम्मीको माया लागिरहेछ होला उतापता, यति बेला बाबा मम्मीले पनि हेर्दै हुनुहुन्छ होइन, सम्झना त छँदैछ होइन, फोनमा कुराकानी पनि हुन्छ होला।
हजुर। हजुर,
अब एउटा मिठो गीत सुनाउन त, फेरि बाबा मम्मीले पनि हेर्दै हुनुहुन्छ, लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ क्या यति बेला।
हजुर, हुन्छ, ल ल। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। दुःख र सुख जीवनको बाटो सँगसँगै बिताउला, आए जति बाधा र अड्चन साथ तिम्रो छोड्ने छैन। दुःख र सुख जीवनको बाटो सँगसँगै बिताउला, आए जति बाधा र अड्चन साथ तिम्रो छोड्ने छैन। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
मिठो गीत गाइदिनु भयो होइन, यो गीतले अलिक भावुक पनि बनायो है।
हजुर हजुर
यो गीतले छुवाछुत जाट पाटको जाटभाटको कुराहरू पनि आएको छ हाम्रो समाजमा पनि, कतिको त्यो जरो अहिले पनि छ कि है।
हजुर हजुर।
तपाईँ त एउटा मेघा परियार हुनुहुन्छ होइन, यो बारेमा मैले फेरि यो प्रश्न गरिरहँदा, यो कुराकानी गरिरहँदा दर्शकले पनि अरू फिल गर्न सक्नुहुन्छ होला, मलाई केही प्रश्न राख्न सक्नुहुन्छ होला होइन, यो बहिनीसँग यस्तो कुरा गयो भनेर कुराकानीको सिलसिलामा प्रश्नको रूपमा हेरिदिनु होला दर्शकवृन्द। र बहिनी छ नि, जो समाजमा विभेद छ, जाति विभेद, तपाईँले त्यो कतिको भोग्नु भएको छ? कहीँ त्यस्तो छ अफेला नगर्ने, जस्तै यो जातको त्यो जातको भन्ने
अहिलेदेखि नै त्यस्तो त मैले भोगेको छैन।
त्यस्तो छैन अहिले हाम्रो समाजमा छैन है, सानो जात ठुलो जात भनेर?
किनकि मम ड्याडले हामीलाई त्यस्तो समाजमा पहिलोचोटि त बस्नै दिनु भएन। अब किन भयो नि हिला गरी मागिन्छ भन्नुहुन्थ्यो होला, त्यही भएर त्यस्तो ठाउँमा कहिले बस्न दिनु भएन। चाहिँ नि सानैदेखि राम्रो सोसाइटीमा हाम्रो चाहिँ नि स्याहार गर्नुभयो अनि हामीलाई राम्रो कुराहरू सिकाउने अनि गाली हामीले रफ शब्द बोल्दाखेरि नै बोल्नुहुन्न भनेर धेरै चाहिँ नि घरमा।
बुवा मम्मीले सबै त्यो पाठ सिकाउनु भएको थियो है, त्यो सिक्नु पनि भयो है।
हजुर हजुर। अनि मम ड्याडको फेरि यस्तो छ, अनि त्यस्तो चाहिँ नि सबैलाई धेरै राम्रो गर्ने कि अब दयालु, धेरै काइन्डनेस हुनुहुन्छ मम ड्याड पनि, सबैलाई सहयोगी भावनाको हुनुहुन्छ। अनि हाम्रो मनमा पनि त्यही छ। अनि अब अरू कसैले गर्छ भने त्यस्तो जात विभेद गर्छ भने आजकल त कानुन पनि बनेको छन्, अब त्यहाँहरूलाई अब यस्तो रिपोर्ट गरिदिएपछि पक्राउ।
हस्, त्यो कानुन प्रक्रियाबाट पनि अगाडि बढ्छ। ठिक छ बहिनी, हामी कुराकानी गरिरहेका छौँ होइन।
हजुर
तपाईँ त क्लास 10 मा पढिराख्नु भएको रहेछ होइन। अब आउने अब चाहिँ फलामे ढोका पनि अर्को वर्ष त बाँकी छ एसएलसीको होइन।
हजुर हजुर।
तपाईँको दुईवटा मङ्सिर पनि भन्नुभएको छ है। यो कतै कोहीसँग चाहिँ तपाईँको छ कि अफेयरमा हुनुहुन्छ कि, त्यसो भए मतलब प्रेम चक्करमा हुनुहुन्छ कि?
नै छैन।
जस्तो हामी कुराकानी मात्रै, रमाइलो मात्रै होइन।
अब अफरहरू त धेरै आइहाल्छन्, अब राम्रो केटीहरूलाई हेरेर त दिइहाल्छ।
ए तपाईँलाई अफर आउँछ? तपाईँलाई कसै केटाहरूले त्यसो गरिरहेछ, प्रेम प्रस्ताव राख्ने गर्छन् त्यसो भए?
अब कला छ भनेर पनि होला। अनि
के गर्नु, रिजेक्ट गर्नु भएको छ कि एक्सेप्ट गर्नु भएको छ?
अब जुन आफूलाई मनपर्छ त्यसलाई त एक्सेप्ट नै गरिन्छ फ्युचरमा। अब मतलब अहिले चाहिँ नै।
अहिले एक्सेप्ट गर्नु भएको छ? ए ल ठिक छ, यति बेला बुवा आमाले हेर्दै हुनुहुन्छ है, त्यसो काम चाहिँ नगर्नु होला।
हजुर
सपना बोक्नु भएको छ होइन, अनि दर्शकले पनि हेर्दै हुनुहुन्छ, एउटा सिङ्गर बन्नुहोस्, राम्रो गायिका बन्नुहोस्, अनि त्यसपछि भविष्यको आफ्नो जीवनको बारेमा लाइफ पार्टनर त पछि छान्न सक्नुहुन्छ होइन।
हजुर हजुर
अब हामी अन्तिमतिर आएका छौँ, एउटा मिठो गीत सुन्छौँ, त्यसपछि हामी बिदाबारी माग्छौँ।
यस। ल हुन्छ। तिम्रो नि माया लाग्दछ साइला, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।
सेट।
आजै रे मैले भातै र खाए टिउन त गावाको, के माया गर्थ्यौ तिमीले साइला म जस्तै जावाको, के माया गर्थ्यौ तिमीले साइला म जस्तै जावाको।
मिठो गीत गाइदिनु भयो। तपाईँ त गायिकाको रूपमा धेरै सम्भावना कलाकारितामा बोक्नु भएको छ। अब अन्तिमतिर हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर,
केही मनका कुराहरू छन् कि यसो पोखिहाल्नुपर्ने, भनिहाल्नुपर्ने?
मैले तपाईँलाई अस्तिको भिडियोमा पनि भनेको थिएँ, अनि मलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। अनि कमेन्ट बक्समा अनि ममा भएको कमी कमजोरीहरू के छन् त्यो कमेन्ट बक्समाहरू कमेन्ट गरिदिनु होला। अनि मलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। तपाईँको साथ सपोर्टले नै म अगाडि बढ्न सक्छु होला। सो यति नै भन्न चाहन्छु।
दर्शकवृन्द, यति बेला मेघा परियारसँगको यो रमाइलो कुराकानी हेर्नुभयो। मेघा बहिनीले कति राम्रो किसिमको गाउनुभयो, स्वर पनि छ, गला कला पनि छ है, धेरै कुराले उहाँलाई साथ दिइरहेको छ र बुवा मम्मी दाजु दिदी बहिनीहरूको पनि सपोर्ट मिलिरहेको भनेर हामीलाई भनिसक्नु भएको छ। तपाईँले पनि देखिसक्नु भएको छ। दर्शकवृन्द, आजको यो बसाइ र यो कुराकानी र यो प्रसङ्ग, यो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। देश विदेशबाट जहाँबाट हेर्नुहुन्छ सब्सक्राइब गरिदिनु होला। यी बहिनीको यो प्रतिभा कलालाई पनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, यो बसाइबाट भने फेरि बिदा माग्ने बेला भइसकेको छ। यति बेला क्यामेरा पर्सनमा देवी बुढाथोकी र म कैलाश घरती मगर र मेघा बहिनीलाई बिदा दिनुहोस्। नमस्ते, By.
Bye bye.